बोल्न पाएन, विचार अभिव्यक्तिको स्वतन्त्रता भएन, विरोध गर्न पाइएन भनेर ल्याएको व्यवस्थामा अहिले त फेसबुकमा लेख्न पनि नहुने भयो। अहिले सामाजिक सञ्जालमा लेखेको कारणले मानिसहरू चाहिँ राज्य विरुद्धका अपराध, कसुर के के हो मुद्दा चाहिँ बेहोर्न चाहिँ बाध्य छ। साइबर ब्युरोले छानी छानी मानिसहरूलाई दुःख दिइराखेको छ। आज पुलिस सरकारको सत्ताको विपक्षमा कसले के के लेख्यो हेरेर पढेर बसिराखेको छ र मानिसहरूलाई कसैलाई पुलिस अफिसमा बोलाएर, कसैलाई घरमा बोलाएर, कोहीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर तर्साएर तिमी त्यस्तो कार्यक्रम प्रसारण नगर, त्यस्तो कुरा नलेख, त्यस्तो कुरा नबोल, तिमीलाई खतरा हुन्छ भनेर भनेर तर्साउनेदेखि लिएर कारवाही नै गरेर मुद्दामा फसाउने सम्मका कामहरू भइराखेका छन्। भनेको अहिले देश झन्झन निरङ्कुशतातर्फ गइराखेको छ। संविधानले कुनै पनि राजनैतिक दललाई कुनै पनि विचारलाई निषेधित गरिने छैन भनेर भनेको छ। उनीहरूले नै ल्याएको संविधानमा ती कुराहरूको व्यवस्था छ, तर आफैले ल्याएको संविधानको उल्लङ्घन गर्नमा अहिलेका राजनैतिक दल र नेताहरू क्रियाशील छन्। त्यसकारण म तपाईँ सबै साथीहरूलाई भन्छु, अब यो व्यवस्थाको अन्त्यको लागि हामी सबैले क्रियाशील हुनु पर्यो। हामी सबैले एकचोटि आफ्नो तागत लगाउनु पर्यो। अहिले देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशनहरूको तयारी भइराखेको छ। सबै साथीहरूलाई आफ्नो जिल्ला अन्तर्गतको वडा, गाउँ, नगरको सङ्गठन निर्माण कार्यमा सहभागी हुन, जोडिन, पार्टीको सदस्यता, सक्रिय सदस्यता अभियानलाई तीव्रता दिन तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी मजबुत भएन भने यो देश कसले विकल्प दिन्छ होला त? यो देशलाई बर्बादी हुनबाट कसले जोगाउँछ होला त? त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर हुने छुट छैन। हामी अहिले समयले एउटा यस्तो पार्टी र शक्तिको रूपमा स्थापित भएका छौँ। हामीले जहाँ उभिएर पनि भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा शिर ठाडो पारेर कुरा गर्न सक्छौँ। हामीले संसदमा, सडकमा ललकारेर भन्न सक्छौँ, यो पार्टी अध्यक्ष जसले अरूको सम्पत्ति छानबिनको कुरा मात्रै उठाएको छैन, सबभन्दा पहिले हाम्रोबाट गर भनेर भनेको छ, राप्रपाको अध्यक्षकोबाट सम्पत्ति छानबिन गर भनेर भनेको छ। हामीले त्यो नैतिक बल र तागत राखेर बसेका छौँ। नेपालमा मनसा वाचा कर्मणा कुनै एउटा राजनैतिक पार्टी छ जो सुशासनको पक्षमा छ, भ्रष्टाचारको विरुद्धमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। त्यसकारण यसको कुनै पनि कार्यकर्ताले मनमा कुनै पनि प्रकारको हिंसाबोध बोकेर हिँड्नु पर्दैन। र म आज तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भविष्यमै, अहिले पनि संसदमा भ्रष्टाचारको विरुद्ध लडिराखेको छ, तर निकट भविष्यमै भ्रष्टाचारको विरुद्ध अझ सशक्त कार्यक्रमहरू लिएर जनताको माझमा जानेछ। सुशासनको पक्षमा, जनजीविकाको पक्षमा सशक्त आवाजहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जान्छ। त्यसकारण तपाईँहरू सबै तयार रहन, आफ्नो गाउँ तहमा समेत भएका भ्रष्टाचार र व्यथितिका विरुद्धमा आवाज उठाउन, त्यसको प्रतिवाद गर्न तयार रहन म आग्रह गर्छु। म तपाईँहरूलाई पुरा विश्वास दिलाउँछु, पार्टीको अध्यक्षको हिसाबले तपाईँहरूले जुन विश्वासका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ, र अहिले नयाँ प्रवेश गर्ने साथीहरू पनि जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ, यो फरक पार्टी हो र यो फरक पार्टीलाई बलियो बनाउनुपर्छ भनेर आउनु भएको छ, तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको धोका हुँदैन, कुनै पनि प्रकारको कुठाराघात हुँदैन। मैले निरन्तर रूपमा भनेको छु, आज पनि दोहोऱ्याउँछु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, र जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म मैले भनिराख्छु र लडिराख्छु। म यो भ्रष्टाचारको विरुद्ध भित्र बाहिर जोसुकैसँग लड्नु पर्यो म त्यहीसँग लड्छु। भ्रष्टाचारको अन्त्य नगरेसम्म मेरो यात्रा रोकिँदैन। मैले पहिले पनि भनेको छु, हाम्रो पार्टीभित्र कोही साथीहरू आउँदाखेरि अरू थुप्रै उद्देश्य राखेर आउनुहोस्, तर अरू पार्टीमा जस्तै यो पार्टीमा लागेर पद पाइन्छ, पद पाएपछि अरू पार्टीको नेताले कमाएको जस्तै कमाउन सकिन्छ भनेर राजनीतिमा लागेर, राप्रपामा लागेर भ्रष्टाचार गर्न पाइन्छ, कमाउन पाइन्छ भनेर आउनुभएको रहेछ भने आजैबाट फर्कनुहोस् भनेर भने। र मैले अझ एक कदम अगाडि बढेर भनेको छु, यो पार्टीभित्रै पनि कोही पहिल्यैदेखि बस्नु भएको छ कि यो पार्टीमा कुनै दिन अवसर पाएर कमाउनु भएको थियो र फेरि पनि कमाउन पाइन्छ भनेर बस्नु भएको छ भने अब त्यस्तोले पनि बाटो रोजै हुन्छ भनेर भने। अब कुनै त्यस्तो भ्रष्टाचारीहरूलाई कुनै पनि रूपमा कुनै पनि तरिकाले यो पार्टीमा ओत रहने छैन र भ्रष्टाचारीलाई कुनै पनि प्रकारको स्थान हुने छैन र नक्कली कुरा गरेर यहाँ भ्रष्टाचारीहरू संरक्षित हुने छैनन्। त्यो मेरो, अर्काको, नजिकको, टाढाको भन्ने कोही हुने छैन। र म फेरि पनि भन्छु, कोही पनि झुक्किएर कोही पनि भ्रष्टाचारीहरू भ्रष्टाचार गर्ने मनसायका साथ भविष्यमा कमाउन सकिन्छ, गर्न सकिन्छ, कमाउने मौका पाइन्छ भनेर लाग्नु भएको छ भने अहिले फर्के हुन्छ र कोही कुनै आवरणमा बसिराखेको छ भने पनि बिस्तारै बाटो लिए हुन्छ, यहाँ उपाय हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सुशासनको पक्षधर पार्टी बनिसक्यो, भ्रष्टाचार विरोधी पार्टी बनिसक्यो। अब यसलाई कसैले रोक्न र फर्काउन सक्दैन। कारणले यो अब नेपालको नम्बर 1 भ्रष्टाचार विरोधी पार्टी हुनेछ र अबको भ्रष्टाचार विरुद्धको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै नेतृत्व गरेर जानेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै दिन आफ्नो नेता भ्रष्टाचारको अभियोगमा पक्राउ पर्दाखेरि यस्तो भन्ने छैन कि हाम्रो नेताले मात्रै भ्रष्टाचार गरेको हो, तिम्रोले गरेको थिएन भनेर त्यस्तो तर्क गरेर जाने छैन। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि, जति गरेको भए पनि, धेरै गरेको भए पनि, थोरै गरेको भए पनि दण्डित हुनुपर्छ भन्ने मान्यता बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। त्यसैले मैले भनेको छु, सबभन्दा ठुलो भ्रष्टाचार गर्ने भनेको नेताहरूले नै हो। सबभन्दा पहिले 2046 सालपछिका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। राजेन्द्र लिंग्देन पनि केही दिन यो देशको उप प्रधानमन्त्री हुने मौका प्राप्त गरेको छ। सबभन्दा पहिले उसकै सम्पत्ति छानबिन गरे हुन्छ, तर नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनेको छ। हामीले अब यो मुद्दालाई हामीले प्रखर रूपमा उठाउनेछौँ। सबै साथीहरूलाई समयमै पार्टीलाई पुनर्गठित गर्नुपर्ने छ, पार्टीलाई अझै व्यवस्थित गर्नुपर्ने छ। हामीले गएको महाधिवेशनपछि पार्टीलाई सङ्गठनात्मक रूपले जुन प्रकारको चुस्त दुरुस्त बनाउनु पर्ने हो त्यसलाई बनाउन सकेको छैनौँ, तर आउने अधिवेशनमा त्यसलाई एकदमै व्यवस्थित बनाउनु पर्नेछ र एउटा व्यवस्थित पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गरेर आउने पुस्तालाई जिम्मा दिनुपर्नेछ। त्यसकारण समयमै जिल्ला अधिवेशनहरू सम्पन्न गरेर महाधिवेशनको तयारी गर्नको लागि पनि म सबै साथीहरूलाई आग्रह गर्छु, सबै नेता साथीहरूलाई आफ्नो आफ्नो ठाउँमा क्रियाशील हुन आग्रह गर्छु। सम्पर्क समाजका साथीहरू जो हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो जिल्लाका नेताहरूलाई, आफ्ना जिल्लाका समितिहरूलाई सक्रिय हुन मद्दत गर्नुहोस् र अभियानमा साथ दिनुहोस् र तपाईँहरू क्रियाशील भइराख्नुहोस्।